सञ्चालिका सुनिता तिवारीज्यू, विशेष आज यस अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर कार्यक्रमको आयोजना गर्ने मनोकामना महिला समूहकी अध्यक्ष, आजकी यस कार्यक्रमकी सभापति महोदयज्यू र मनोकामना समूहकै संस्थापक अध्यक्ष रहेर मनोकामना समूहलाई यहाँसम्म ल्याउँदै आएर भर्खरै मात्रै आफ्नो कार्यकाल हस्तान्तरण गर्दै एक संस्थाकी संस्थापक अध्यक्ष सीता खरेलज्यू, अन्तर्राष्ट्रिय समन्वय परिषदका आदरणीय कोषाध्यक्ष सोम सापकोटाज्यू, त्यसै गरी यसै ठाउँमा रहेर सङ्घ संस्थालाई अगाडि बढाउनुपर्छ भन्ने सुझाव सल्लाह दिँदै आउनुभएका एकदमै समाजसेवी मेरा मित्र भूपेन्द्र पाठकज्यू, त्यसै गरी यस शान्ति नेपाली समाज बेलायतको नौमती बाजाको एउटा एकदमै बाजा समितिमा रहेर संयोजकको भूमिका गर्दै आउनुभएका नारायण बुढाथोकीज्यू, त्यसै गरी पत्रकार टीका अधिकारीज्यू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैप्रति म एकदमै आजको यस कार्यक्रममा उपस्थित हुन पाएकोमा र मलाई यस दुई चार शब्द बोल्न दिनुभएकोमा सबैप्रति म यस आयोजकप्रति धन्यवाद दिँदै सबैलाई एकदमै धन्यवाद र नमस्कार टक्राउन चाहन्छु। विशेष गरेर इन्टरनेसनल वुमन डे भनेर आज यस दिन मार्च 8 तारिकलाई पारेर मनाउने मनोकामना महिला समूहले एउटा जमर्को गर्नुभयो। त्यसमा हामीसँग लिनुभएको सल्लाह अनुसार हामीले मनाउँ गर्नुपर्छ, यस ठाउँमा पनि हामीले केही गर्नुपर्छ। सकभर कम्युनिटीदेखि लगायत सम्पूर्ण ठाउँहरूका लेडिजहरूलाई यहाँ उपस्थित गरेर अलि बृहत कार्यक्रम गर्ने इच्छा थियो, तर समय अलिकति सानो भएको हुनाले त्यो सम्भव हुन सकेन। तर जति भयो एकदमै यो पनि एकदमै उदाहरणीय छ। यो पहिलो कार्यक्रम भएको हुनाले जसरी तपाईँहरूले यति छोटो समयमा यति कुराहरू गर्न सक्नुभयो, त्यसको लागि म तपाईँहरूप्रति विशेष धन्यवाद दिन चाहन्छु। र म खासै धेरै कुराहरू त केही राख्न चाहन्न। महिला दिदीबहिनीहरूले आधा आकाश ढाक्नुभएको, यसमा आधा आकाशको ओगट्नुभएका महिला दिदीबहिनीहरूले जसरी जयन्ती बहिनीले भने जस्तै उहाँका कुराहरू एकदमै एकदमै मार्मिक कुराहरू छन्। त्यही कुराहरूलाई हामीले अगाडिका दिनमा पनि अँगाउँदै ती कुराहरूमा हामी टेकेर अगाडि बढ्न सक्यौँ भने अवश्य पनि राम्रो हुनेछ। र दिदीबहिनीहरू अगाडि बढ्दै गर्दा यति खुसीको दिन आजको दिनलाई एकदमै हाम्रो यस बर्मिङहममा हामी आज 8-10 वर्षदेखि यस ठाउँमा बस्दै गर्दा आज एउटा पहिलोचोटि यो कार्यक्रम गर्न पाउँदा एकदमै हर्ष र उल्लास लागेको छ। आउँदा वर्षहरूमा पनि यस्तै कार्यक्रमहरू गरेर यस ठाउँबाट हामीले सन्देशमूलक कार्यक्रमहरू, महिला दिदीबहिनीहरूका कार्यक्रम, हामी सङ्घ संस्थाहरू यहाँ अहिले सङ्घ संस्थाहरूका कार्यक्रम गरेर हामी इन्टरनेसनल लेभलसम्म यो कुराहरू पुर्याउन सक्नेछौँ भन्ने आशा लिएको छु। त्यसै गरी अब आज कार्यक्रम एकदमै राम्रो छ, रोचक छ। यस कार्यक्रममा उपस्थित हुन जति सक्नुभयो, जति सक्नु भएन, सकेको साथीभाइहरूलाई जति समय मिलाउनु भयो उहाँहरूप्रति म एकदमै हृदयदेखि नै धन्यवाद दिँदै कार्यक्रम एकदम राम्रो भइरहेको छ। यस्तै कार्यक्रमहरू सधैँ गर्नुपर्छ। यो एउटा चेतनामूलक कार्यक्रम हो। यस्ता कार्यक्रम गर्नको लागि मनोकामनाले सधैँभरि यस्तै किसिमका कामहरू गर्न सकोस् र अरू सबै ठाउँका दिदीबहिनीहरूलाई हामी सबै एउटै हौँ, एउटै छाताभित्र बस्नुपर्छ भन्ने भावनाका साथ मनोकामना अगाडि बढोस् भन्दै म यहाँ सबैलाई एकदमै धन्यवाद दिँदै हिजो अस्ति मात्रै मैले यहाँ एउटा सानो कुरा राख्न आएँ। धुर्म सुन्तलीलाई हामीले 3,51,000 रुपियाँ हस्तान्तरण गरेका थियौँ। त्यो तपाईँहरूले न्युज मार्फत पनि देख्नुभयो र हामीले आउँदा कार्यक्रमहरू पनि धुर्म सुन्तलीसँग मिलेर गर्ने कुराहरू हामी चलाइरहेका छौँ। त्यसै गरी मनोकामना महिला समूहले पनि यसमा एकदमै साथ दिएर गरिरहेको छ। त्यसै गरेर सबैलाई धन्यवाद दिँदै यहाँबाट।